बोक्नु पर्ला नि एउटा।
धन्यवाद सञ्चालकज्यू, संयुक्त समानान्तरणका संयोजकज्यू एवं सम्पूर्ण देशमा आसीन सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू।
जय राष्ट्रवाद। कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन अतिथिगण र स्वाधीन नेपाल, स्वाभिमानी नेपाली, अखण्ड नेपाल निर्माण गर्ने उद्देश्यका साथ सहभागी हुनुभएका सम्पूर्ण देशभक्त राष्ट्रवादी महानुभावहरूमा राष्ट्रवादको नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। अब राष्ट्रवादीहरू जनविद्रोहको साथ जनघाती, राष्ट्रघाती भ्रष्ट व्यवस्था अन्त्यको लागि कृपा महाराजको सदिच्छा अनुसार सडकमा आइसकेको कुरा वर्तमान शासकले बुझोस्। हामी आह्वान गर्न चाहन्छौँ, राष्ट्रवादी शक्ति भनेको जलिरहेको आगो हो। आगोलाई यदि तपाईँहरूले कमजोर ठान्नुभयो भने तपाईँहरू जलेर भस्म हुनेछ। तपाईँहरूको शासन 34 वर्ष हामीले हेऱ्यौँ, तपाईँहरूले पार लाग्न सक्नु भएन। अमेरिकाको राष्ट्रपति ट्रम्पले भनिसक्नुभयो, गणतन्त्र, धर्मनिरपेक्षता र संहिता। तपाईँलाई थाहा छ, 1,45,000 भन्दा बढी नेपाल आर्मीको भूतपूर्व एक्स आर्मी, रिटायर्ड आर्मीहरूले समर्थन दिएको छ। त्यति मात्रै होइन, 1,65,000 कमान्डर यहाँ अगाडि आइसक्नु भएको रहेको सूचना प्राप्त भयो। तसर्थ स्वागत सम्मानको लागि सबैलाई त्यहाँ गइरहनु गर्न चाहन्छु।
म उता गराउँछ है।
सर्वोच्च जनकमान्डर दुर्गा प्रसादज्यूको उपस्थिति यहाँ भइसकेको रहेछ।
ओ सरी सरी। हिमाल पहाड तराई राजा चाहियो मलाई। गुड, सही सही।
वरिष्ठ अधिवक्ता विष्णु भट्टज्यूलाई म निवेदन गर्न चाहन्छु।
95% जनतालाई राजा चाहिन्छ, दरबार। हजुर ल है।
नमस्कार। गुमेको इतिहासलाई फेरि पुनर्स्थापना गर्ने समय आइसकेको छ। तपाईँको लागि होइन, मेरो लागि होइन, अब हाम्रो आउने सन्ततिको लागि। अब यो देश जोगाउनु छ, यो माटोलाई जोगाउनु छ। हामीले गुमाएको इतिहास फेरि हामीले पुनर्स्थापना गरेर रच्नु छ। सबै दाजुभाइहरू, यो देशलाई माया गर्ने, यो राष्ट्रलाई माया गर्ने दाजुभाइहरू अब सडकमा आएर यी गणतन्त्रका दलालहरूलाई हामीले सडकबाटै लखेट्नुपर्छ। आउनुहोस्, अब नसुतौँ, अब ढिला नगरौँ। अब ढिला गरियो भनेदेखि यो देश नै नरहन सक्छ। अमेरिकाले ठग भनिसक्यो, भारतले हेपिसक्यो, अब हामी कहाँ जाने? हामी नेपाली भएर बस्ने, यही माटोमा बस्ने। त्यही भएर सबै नेपाली दाजुभाइहरू अब एकजुट भएर काम छोड्नुहोस्, एक गाँस भात छोड्नुहोस्, तर सडकमा आउनुहोस्, राष्ट्र संस्था पुनर्स्थापना गरौँ। त्यसपछि हामी के के गर्नुपर्छ हामी गरौँला। जय देश।
स्थापना गर, स्थापना गर।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, राज संस्थाको पुनर्बहाली गर, राज संस्थाको पुनर्बहाली गर।
राजा नआउनु पर्ने कारण के हो तपाईँ भन्नुहोस् त?
वाउ, खतरा क्वेसन आयो, कडा आयो, कडा क्वेसन।
सर्वप्रथम त यहाँहरूलाई धन्यवाद छ।
पुलिस प्रशासन बाटो खोल, सिंहदरबारको गेट बन्द गर, राजदरबारको गेट खुल्ला गर।
हामी लामो समयदेखि जुन प्रतीक्षामा थियौँ त्यो प्रतीक्षा आज पुरा हुँदैछ। नेपाली जनताले यति बेला चाहेको, नेपाली जनताको भावनालाई मलम लगाउने खालको जुन उपस्थिति छ, यो उपस्थितिले एउटा परिवर्तनको माग गरिरहेको छ। त्यो परिवर्तनको निमित्त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसरी आज सडकमा देखिराख्नु भएको छ यहाँहरूले, हामी एउटा शान्तिको प्रतीक पनि भएको कारणले हामी शान्तिपूर्ण यात्रा अथवा शान्तिपूर्ण यो कार्यलाई हामी अगाडि बढाउन चाहन्छौँ। तर हामीमाथि यो शान्तिपूर्ण कार्यक्रम हुँदाहुँदै पनि विभिन्न ढङ्गबाट, विभिन्न खालका मानिसहरूबाट अथवा सुरक्षा निकायमा रहने साथीहरूले गरेको जो व्यवहार छ त्यो त्यति राम्रो छैन। हामीले त्यो कुरा अघि हेरिसक्यौँ। हाम्रा प्रत्येक साथीहरूलाई अलिकति केही अलि उफ्री पाफ्री गर्न थाल्ने, समात्ने, लाने, घिचड्ने यो सबै कामहरू भइरहेछ। यो हामी निन्दा गर्न चाहन्छौँ। अब यसरी सम्भव छैन। आज सबै मानिसहरूको समस्या एउटै हो। आज बिहानदेखि बेलुकासम्म नेपाली जनताको दैनिकी कस्तो अवस्थामा छ भन्ने कुरा यहाँले प्रष्ट रूपमा बुझिसक्नु भएको छ। त्यसकारण नेपाली जनता एउटा परिवर्तन चाहन्छ। त्यो परिवर्तनको निमित्त हामी आज फेरि यो आन्दोलनको अग्रभागमा बसेर हामीहरू त्यसको नेतृत्व गरिरहेका छौँ। यहाँहरूलाई लाग्न सक्छ, यहाँहरूले सोध्ने थुप्रै क्वेसनहरू छ, तपाईँहरू किन आज चाहिँ अलिक किन यो धेरै चाहिँ जनसङ्ख्यामा हुनुहुन्छ भन्ने कुरा। अब देशैभरि हामी निस्किनुपर्ने अवस्था छ, देशैभरिबाट हामीले खबरदारी गर्नुपर्ने अवस्था छ। यो मुलुकको आज हामीले यहाँ थुप्रै परिवर्तनहरू भयो, त्यो परिवर्तनबाट अब मुलुकलाई एउटा सहज सास फेर्न, नागरिकहरूले आनन्दसँग जीवन जिउन सहज हुन्छ भन्ने हामी कल्पना गरिरहेका थियौँ, तर त्यो अवस्था अब छैन। आज मुलुक एउटा अत्यन्तै कष्टकर भयावह अवस्थाबाट अगाडि बढिरहेको छ। यसको निमित्त हामी तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण देशभक्त नागरिकहरूलाई अबको हामीले आन्दोलनको घोषणा गर्दै गर्दाखेरि सम्पूर्ण आफ्नो आफ्नो घरबाट, आफ्नो आफ्नो टोल छरछिमेकहरूबाट, आफ्नो गाउँहरूबाट, आफ्ना सहरहरूबाट, आफ्ना सम्पूर्ण अवस्थाबाट यो सरकारको विरुद्धमा एकै स्वरमा एकैचोटि यो सरकार, यो व्यवस्था अन्त्य हुन जरुरी छ भनेर सब नागरिकले भन्न जरुरी छ भन्ने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु।
सही हो, सही हो, ल एकदम सही कुरा गर्नुभयो।
थाहा छैन, गुगल गर्नु त। भन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, देश छोड, देश छोड।
राजाले 5 बुँदे सम्झौता गरेर यो सम्झौता शब्दलाई राजाले बिउताइदिएको होइन। 5 बुँदे सम्झौता सातदलीय गठबन्धन र राजाबीच भएको सम्झौता कहाँ छ? म जनता सामु ल्याऊ। अब 2047 सालको संविधान यसलाई बिउताउनु पर्दछ। गणतन्त्र नेपालीहरूको अधिकार नदिएको हुनाले यो सङ्घीय भ्रष्ट गणतन्त्रलाई हामीले बेलैमा अब सिद्ध्याउन सक्नुपर्छ। 12 वर्षमा सिद्धिनुपर्ने 18 वर्ष भयो। उनले नेपाली जनतालाई विकास दिन सकेन। विदेशको गुलामी, विदेशी
अरू केही गर्न सकेन। हाम्रो धर्म, संस्कृति, रीतिरिवाजलाई बाधा गर्ने यिनीहरूको कर्तव्य अधिकार हामी जोगाउनु पर्छ।
असुर ग्यास छोड्यो क्या? असुर ग्यास, असुर ग्यास छोड्यो, असुर ग्यास, असुर ग्यास छोड्यो हो?
असुर ग्यास त हो नि।
खतरै पोल्यो त आँखा त। असुर ग्यास छोड्यो, असुर ग्यास। भस्सै आयो।
उता माथि घरबाट हान्यो, घरबाट अश्रु ग्यास घरबाट हानेको थियो कि? अँ घरबाट माथि हाने त हो नि अश्रु ग्यास। शान्तिपूर्ण चाहिँ आन्दोलन गर्दा नि यिनीहरू यस्तो दमन गर्छ भने हामी आज चाहिँ हतियार ल्याउनु भने के गर्ने होला यिनीहरूले? सबले खुँडा लिएर आउनु पर्ने क्या, खुँडामा आँट्ने फेल्टीको छप्काइहाल्ने सबैलाई साथीहरूलाई। एउटा माथिबाट अश्रु ग्यास हानेको केटाहरूले त घरमै हानेकै ढुङ्गाले। शान्तिपूर्ण गर्दा नि है होइन, उनीहरूलाई केही गरेकै छैन नि उनीहरूलाई। अश्रु ग्यास हान्नु पनि कारण के हो?
हामीले ढुङ्गा हाने भए होइन, त्यो हान्नु ठिकै छ,
खोइ ढुङ्गा हाने भए पो खोइ
त्यो घरको सबै चिज घरै आएर आइदिन्छ।
खोइ यहाँ नेटै चल्दैन के हाल्ने?